नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुंगियो। दुवै अध्यक्षका प्रस्तावमाथि स्थायी कमिटीमा छलफल हुने। स्थायी कमिटी बैठक आइतबार दिउँसो 1 बजे बस्ने। राजसंस्था पुनस्थापनाको माग गर्दै राष्ट्रिय नागरिक आन्दोलन समितिको आह्वानमा काठमाडौँमा प्रदर्शन। संघीयता सँगै धर्म निरपेक्षता खारेज गर्न माग। पछिल्लो 24 घण्टामा देशभर 1024 जना कोभिड-19 संक्रमण पुष्टि, 2606 जना संक्रमण मुक्त, कोभिडबाट थप 10 जनाको मृत्यु। आन्तरिक पर्यटकलाई लक्षित गर्दै 10 महिनापछि निजी क्षेत्रका ठूला वायुसेवा कम्पनी बुद्ध र यती एयरलाइन्सद्वारा पर्वतीय उडान सुरु। यतिको प्याकेज एक टिकट किन्दा अर्को सित्तैमा। र इटालियन सिरी क्लब नापोलीको सान पाओलो स्टेडियमको नाम परिवर्तन, अर्जेन्टिनी लिजेन्ड म्याराडोनालाई समर्पित गर्दै डियागो अर्मान्डो म्याराडोना स्टेडियमको नामकरण। समाचारको सुरुमा नेकपाको सचिवालय बैठकको प्रसंग। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदन स्थायी कमिटीमा छलफल गर्ने निर्णय गरेको छ। सचिवालयको शनिबार बालुवाटारमा बसेको बैठकले आइतबार बस्ने स्थायी कमिटी बैठकमा अध्यक्ष द्वयले प्रस्तुत गर्नुभएको दुवै प्रतिवेदन पेश गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीको संकट निवारणका निम्त अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरू स्थायी कमिटीमा पेश गरेर छलफल गर्ने निर्णय भएको जानकारी दिनुभएको छ।
सचिवालयको बैठकले पूर्व निर्धारित भोलि 1 बजे स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराहीमा नै हुने कुरालाई निश्चित गर्दै उक्त बैठकमा नै अब पार्टीको सङ्कट तर त्यसको निवारण सम्बन्धमा छलफल गरेर निष्कर्ष निकाल्ने प्रक्रिया अगाडि बढाइनेछ।
दुईटै प्रतिवेदन जाने भयो।
अब पार्टीको सङ्कट निवारणको निम्ति पार्टीमा अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरू स्थायी कमिटीमा पेश गरेर छलफल हुनेछन्।
जस्तो आज
प्रवक्ता श्रेष्ठले सचिवालयको बैठक बस्नुभन्दा अगाडि अध्यक्ष द्वय बीच भएको भेटवार्तामा पनि कुनै समझदारी नभएको बताउनु भएको थियो। सचिवालय बैठकमा पार्टीको संकट निवारणका लागि छलफल भए पनि अझै निष्कर्षमा पुग्ने सम्भावना नभएकाले स्थायी कमिटी पेश गर्ने निर्णय भएको उहाँले बताउनु भएको हो। स्थायी कमिटिको बैठक चलिरहँदा आवश्यक परेमा अध्यक्ष द्वय बीच र सचिवालयको औपचारिक तथा अनौपचारिक बैठक समेत बसेर छलफललाई अगाडि बढाउन सकिने प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठका अनुसार आइतबार दिउँसो 1 बजे पार्टी मुख्यालय धुम्बाराहीमा स्थायी कमिटी बैठक बस्नेछ।
अघि तपाईँ यहीँ हुनुहुन्थ्यो नि,
होइन, मैले एउटा
मैले त अघि नै भने त पार्टीको सङ्कट र निवारण सम्बन्धमा अहिलेसम्म सचिवालयमा प्रस्तुत प्रस्तावहरू स्थायी कमिटीको बैठकमा पेश गरी सार्थक निष्कर्षका निम्ति छलफल अगाडि बढाइनेछ।
4.5 घण्टा, 4.5 घण्टा।
राजसंस्थाको माग गर्दै शनिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आह्वानमा राजसंस्थाको माग गर्दै प्रदर्शन गरिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रहलाई व्यवस्था गर्दै राजावादीहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। माइती घरमा भेला भएका उनीहरू जुलुससहित नयाँ बानेश्वरसम्म पुगेर कोर्समा परिणत भएका थिए। उनीहरूले पृथ्वीनारायण शाहको तस्बिर बोकेका थिए भने संघीयता एवं धर्मनिरपेक्षता खारेज गर्न र राज संस्थाको पुनर्स्थापना गर्नुपर्ने भन्दै नारा लगाएका छन्। सभामा अधिवक्ता सुरेन्द्र भण्डारीले राजसंस्था स्थापना हुनुपर्ने र संघीयता सँगै धर्मनिरपेक्षता खारेज हुनुपर्ने मागमा आफूहरूको रहेको बताउनु भएको थियो।
पहिलो राजनैतिक मुद्दा हो गणतन्त्रको खारेजी, राज संस्थाको स्थापना। यो आन्दोलन त्यो बेलासम्म जारी हुनेछ जबसम्म गणतन्त्र खारेज भएर राज संस्था स्थापना हुँदैन। त्यसैले म प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई भन्न चाहन्छु, अब नागरिकहरूले आफ्नो निर्णय दिइसकेका छन्, मुलुकभरि आन्दोलन उठिसकेको छ। अब तपाईँ यो संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटोभन्दा छिटो गर्नुहोस्, अन्यथा तपाईँहरूले पश्चाताप गर्नुपर्नेछ।
जिल्ला प्रशासन कार्यालयले विरोध प्रदर्शन गर्दा कोरोनाको संक्रमण फैलिन सक्ने भन्दै धरना, जुलुस, प्रदर्शन लगायतका गतिविधि गर्न रोक लगाएको छ। तर पनि प्रदर्शनकारीहरूले प्रशासनको सो आग्रहलाई व्यवस्था गर्दै प्रदर्शन गरेका हुन्। पछिल्लो समय राजावादीहरूले देशभर प्रदर्शन गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मंसिर 29 गते देशभर प्रदर्शन गर्ने भएको छ। सरकारले निरङ्कुश प्रवृत्ति देखाएको भन्दै कांग्रेसले आगामी 29 गते देशभर सरकार विरुद्ध प्रदर्शन गर्न लागेको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले शुक्रबार बसेको पार्टी पदाधिकारी बैठकले 77वटै जिल्लामा एकैसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले सरकारले अधिनायकवादी प्रवृत्ति देखाइरहेको र देशमा दमन र व्यथितिको अवस्था रहेको उहाँको भनाइ रहेको थियो। त्यसबाहेक कोभिड-19 अव्यवस्थापनमा चरम सीमा नागेको र भ्रष्टाचारलाई संरक्षण गरेकोले त्यसका विरोधमा प्रदर्शन गर्न लागि उहाँको भनाइ रहेको थियो।
प्रयास छ, कोभिडको कुव्यवस्थापन छ र यो चाहिँ जसरी निरङ्कुश र दमनकारी प्रवृत्ति सरकारले देखाएको छ, यी विषयमा चाहिँ छलफल तत्काल गर्न आवश्यक हामीले ठानेका छौँ र संसदको बैठकको हामीले माग गरेका छौँ। यो सरकार जसरी चलिराखेको छ, जसरी यो अधिनायकवादी प्रवृत्ति देखाइरहेको छ, दमन र व्यथिति देशमा छ, कोभिड-19 को अव्यवस्थापनको चरम सीमा नागेको छ र देशमा भएको भ्रष्टाचार र जसरी जनताको पीर मर्का आवश्यकता प्रति सरकार बेखबर छ र यो कोभिडको अव्यवस्थापन र यो खरिद बिक्रीमा समेत ठुलो भ्रष्टाचार छ र सरकार जुन निरङ्कुश बाटोमा हिँडेको छ, दमनकारी बाटोमा हिँडेको छ, तनहुँको घटना पछिल्लो उदाहरण हो।
यस्तै संसदको तत्काल बैठक बोलाउन समेत माग गरेको सहमहामन्त्री महतले बताउनु भएको छ। सरकारले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने प्रयास गरिरहेको उहाँले बताउनु भएको हो। कोभिडको अव्यवस्थापन, भ्रष्टाचार, दमनकारी प्रवृत्ति लगायतका विषयमा तत्काल छलफल गर्न आवश्यक रहेकाले पनि संसद बैठक माग गरेको उहाँले स्पष्ट पार्नुभयो। गण्डकी प्रदेशमा शनिबार थप 119 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरका 55 जना, मादी गाउँपालिकाका 1 जना र माछापुच्छ्रे गाउँपालिकाका 3 जना गरी कास्कीमा 59 जना सहित लमजुङका 21 जना, बागलुङका 18 जना, गोर्खाका 7 जना, तनहुँका 6 जना, म्याग्दीका 3 जना, पर्वत र मुस्ताङका 2-2 जना तथा स्याङ्जाका 1 जना गरी प्रदेशका 9 जिल्लामा थप 159 जनामा कोभिड-19 संक्रमण देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 3 पुरुष तथा 1 महिला, 2 का 28 महिने बालक सहित 3 पुरुष तथा 1 महिला, 4 का 1 पुरुष, 5 का 2 पुरुष तथा 1 महिला, 6 का 1 पुरुष, 7 का 1 पुरुष, 8 का 2 पुरुष, 10 का 1 पुरुष, 11 का 3 महिला, 12 का 1 पुरुष तथा 1 महिला, 13 का 2 पुरुष, 14 का 4 पुरुष तथा 2 महिला, 15 का 2 पुरुष तथा 2 महिला, 16 का 1 पुरुष तथा 1 महिला, 17 का 5 पुरुष तथा 3 महिला, यस्तै 19 की 1 महिला, 22 का 1 पुरुष, 26 का 1 पुरुष तथा 1 महिला, 30 का 1 पुरुष तथा 1 महिला, ओडा नखुलेका 4 पुरुष तथा 1 महिला, यस्तै मादे गाउँपालिकाका 1 पुरुष र माछा फुस्रे गाउँपालिकाका 1 पुरुष तथा 2 महिलामा संक्रमण पुष्टि भएको हो। यस्तै तनहुँ शुक्ल गण्डकीका 3 पुरुष तथा 3 महिला, स्याङ्जाका पालिका नखोलेका 1 पुरुष, बागलुङ जिल्ला बागलुङ नगरपालिकाका 7 पुरुष तथा 3 महिला, जैमेनीका 2 पुरुष तथा 2 महिला, काठेखोलाका 1 पुरुष, गलकोट नगरपालिकाका 1 पुरुष, लमजुङ सुन्दर बजारका 3 पुरुष तथा 1 महिला, दुधपोखरीका 1 पुरुष, राइनेसका 4 पुरुष तथा 1 महिला, बेसी शहरका 3 पुरुष तथा 3 महिला, मध्य नेपालका 2 पुरुष तथा 3 महिला, गोर्खा अजिरकोटका 3 पुरुष, गोर्खा गण्डकी गाउँपालिकाका 3 पुरुष तथा 1 महिला, म्याग्दी बेनीका 1 महिला, अन्नपूर्णका 1 पुरुष र 1 महिला, पर्वत कुस्माकी 1 महिला, यस्तै पर्वत फलेवासका 1 पुरुष र मुस्ताङका 2 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमितको संख्या 12,598 पुगेको छ। पछिल्लो 24 घण्टामा 1 जना निको भएसँगै प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 7,292 पुगेको छ। कोभिडबाट पोखरामा थप 3 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कोभिड-19 संक्रमण पुष्टि भई पोखराका 2 अस्पतालमा उपचाररत 2 पुरुष तथा 1 महिलाको मृत्यु भएको हो। मंसिर 16 गते कोभिड-19 संक्रमण पुष्टि भई पोखरा 12 का 80 वर्षीय पुरुषको शनिबार दिउँसो 12:15 बजे तथा मंसिर 18 गते संक्रमण पुष्टि भएकी पोखरा 11 की 72 वर्षीय महिलाको शुक्रबार बेलुका 8:45 बजे पोखराको फिस्टेल हस्पिटलमा उपचारका क्रममा मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ। त्यसैगरी कार्तिक 28 गते संक्रमण पुष्टि भई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 उपचार केन्द्रमा उपचाररत पोखरा 17 का 57 वर्षीय पुरुषको शनिबार बिहान 4 बजे उपचारको क्रममा मृत्यु भएको निर्देशालयले जानकारी दिएको हो। यससँगै गण्डकी प्रदेशमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 166 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 1024 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ।
हामीले गाडीमा
संक्रमित 402 महिला र 622 पुरुष रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार बितेको 24 घण्टामै देशभर 2206 जना निको भएका छन् भने 10 जनाको मृत्यु भएको छ। यो बीचमा 6074 जनाको कोरोना परीक्षण भएको थियो। मन्त्रालयका अनुसार हालसम्म कोभिड-19 संक्रमितको कुल संख्या 2,39,885 पुगेको छ भने निको हुनेको संख्या 2,24,053 जना रहेको छ। यस्तै देशभर सक्रिय संक्रमित 14,255 जना रहँदा निको हुनेको दर 93.4% रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 10 जनाको ज्यान गएसँगै कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 1577 पुगेको छ। मन्त्रालयका अनुसार 536 जना क्वारेन्टिनमा रहेका छन् भने शनिबार काठमाडौँ उपत्यकामा मात्रै 460 जना संक्रमण पुष्टि भएको छ। पोखरा न्युजमा अब आर्थिक समाचार। बन्दाबन्दीको करिब 8 महिनापछि आजदेखि नियमित पर्वतीय उडान सुरुवात भएको छ। कोभिड-19 संक्रमणका कारण बन्द रहेको मुलुकको पर्वतीय उडान औपचारिक रूपमा आजबाट खुलेको हो। महामारीका कारण विदेशी पर्यटक नभए पनि आन्तरिक पर्यटकलाई लक्षित गर्दै निजी क्षेत्रका ठूला वायुसेवा कम्पनी बुद्ध एयर र यती एयरलाइन्सले पर्वतीय उडान सुरु गरेका हुन्। बुद्ध एयरले आज एक एटिआर 72 र 2 थान एटिआर 42 जहाज मार्फत 3 उडान गर्यो। जम्मा 150 यात्रु पर्वतीय उडानमा सहभागी भएका थिए। त्यस्तै यती एयरलाइन्सले एक एटिआर 72 र एक जेस्टिम जहाजबाट 92 यात्रुलाई पर्वतीय उडान गरिएको कम्पनीले जनाएको छ। यी दुवै कम्पनीले अब हरेक शनिबार पर्वतीय उडान गर्नेछन्। यात्रुको माग बढेमा उडान थप्ने उनीहरूको योजना रहेको छ। बुद्ध एयरले पनि 3 उडान गर्ने जनाएको छ। सामान्य अवस्थामा बुद्धले पर्यटकीय मौसममा दैनिक 8 देखि 9 र कम्तीमा 4 उडान गर्ने गरेको थियो। बुद्धले पर्वतीय उडानका लागि रु 8,900 भाडा दर तोकेको छ। यता यती एयरलाइन्सले प्रत्येक साताको शनिबार 2वटा पर्वतीय उडान गर्ने योजना अनुसार आज बिहान उडान गरेको एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभएको छ। उहाँका अनुसार आजबाट प्रत्येक शनिबार नियमित रूपमा 2वटा पर्वतीय उडान हुनेछन्। एयरलाइन्सले सस्तो प्याकेजमा उडान गर्ने भएपछि यात्रुहरूको चाप पनि बढेको देखिएको छ। एयरलाइन्सले सगरमाथाको उचाइ बराबरको मूल्य 8,848 रुपियाँ एक टिकट किन्दा अर्को सित्तैमा दिने प्याकेज ल्याएको छ, जसका कारण माग बढेको प्रवक्ता बर्तौलाले बताउनु भएको हो। यस्तै एकजना व्यक्ति मात्रै यात्रा गर्ने हो भने 7,848 रुपियाँमा झ्यालको सिट पाउने गरी टिकट उपलब्ध गराएको पनि उहाँले जानकारी दिनुभएको छ। कोभिडको समस्यामा समयमा स्वास्थ्य मन्त्रालयलाई सडाइका साथ पालना गरी उडान गरिएको बर्तौलाले जानकारी दिनुभएको हो।
जहाजहरू निसङ्क्रमण गर्ने कुराहरू र एयरपोर्टमा चढ्दा ओर्लँदा जुन डिस्टेन्स मेन्टेन गर्ने कुराहरू छन् त्यो सबै हामीले प्रोटोकल पुरा गरेका छौँ र जति पनि गाइडलाइनले तोकेको छ त्यो हामीले सबै पुरा गरेका छौँ। सुरक्षित भएर नै उहाँहरूको कन्फिडेन्स बढेको जस्तो लाग्छ। अब आज हामीले दुईवटा फ्लाइट गर्दाखेरि चाहिँ सबै नेपाली यात्रुहरू नै बढी पायौँ हामीले। उहाँहरूले हामीले एयरक्राफ्टमै बसेर पनि हेर्दाखेरि उहाँहरूको एकदम राम्रो उत्साह, राम्रो रेस्पोन्स पायौँ र फेरि आफन्तहरूलाई, आफ्नो आफन्त साथीभाइहरूलाई पनि हामी उहाँहरू रिकमेन्ड गर्छौँ भन्ने खालको उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ।
पर्वतीय उडानमा सहभागी भएका यात्रुहरूले नजिकैबाट हिमालय देख्न पाउँदा खुसी लागेको बताएका छन्। एउटा टिकट किन्दा अर्को सित्तैमा पाउँदा सस्तो पनि भएको र जहाजबाट हिमाल अवलोकन गर्दा निकै आनन्द भएको महसुस भएको उनीहरूले बताएका हुन्। शनिबारको पर्वतीय उडानमा जानुभएका ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हास्थ्यूले सस्तोमा पर्वतीय उडान गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
एयरलाइन्सको जुन सहयोग गर्नुभएको हो, उहाँहरूले जुन अब 8,500ले दुईजना मान्छे जान पाउने जुन सुविधा दिनुभएको खुसी लाग्यो मलाई। र उहाँको सर्भिस पनि राम्रो छ यती एयरलाइन्सको। उहाँको व्यवहारहरू त्यहाँभित्र जाँदा आउँदा बस्दाखेरि र प्लेन यो हिमालहरू देख्दाखेरि हिमालहरू पनि एक एकवटा हिमालहरूको पनि उहाँहरूले म्यापिङ गरेर देखाउनु भयो उहाँहरूले, त्यो पनि राम्रो। फेरि प्लेनबाट पनि हिमाल पनि नजिकै, जस हामी अगाडि चाहिँ प्लेनको सगरमाथाको नजिकै जस्तो लाग्यो मलाई, एकदमै खुसी लागेको छ मलाई त।
एयरलाइन्सले यात्रुहरूको माग बढ्दै गए पनि उडान संख्या बढ्दै जाने बताएको छ। कोभिडको कारण थला परेको पर्यटन क्षेत्रलाई माथि उठाउन र आन्तरिक पर्यटकलाई तथा पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले पर्वतीय उडान भारी छुट दिएको एयरलाइन्सले बताएको छ। काठमाडौँ महानगरपालिकाले अनलाइन प्रणाली मार्फत रु 43,26,55,572 राजस्व असुल गरेको छ। गत असोज 1 गतेदेखि अनलाइन मार्फत राजस्व सङ्कलन कार्य सुरु गरेको महानगरपालिकाले सबैभन्दा बढी बहाल करमा 21 करोड 50 लाख असुल गरेको हो। त्यसैगरी सम्पत्ति करमा 10 करोड 71 लाख र व्यवसाय करमा 4 करोड 44 लाख असुल गरेको महानगरपालिकाले जानकारी गराएको छ। अहिलेसम्म सबैभन्दा बढी वडा नम्बर 1बाट 3 करोड 7 लाख 55 हजार, 26 वडाबाट 22 करोड 35 लाख 52 हजार र सबैभन्दा कम वडा नम्बर 18बाट 4 लाख 98 हजार असुल गरेको महानगरपालिका राजस्व विभाग प्रमुख विश्वराज अधिकारीले जानकारी दिनुभएको हो। उहाँका अनुसार अनलाइन प्रणालीबाट राजस्व सङ्कलन कार्यलाई नागरिकले सहज साथ लिएका छन्, तर तिर्नका लागि कार्यालयसम्म आउनुपर्ने र आएर पनि लाइन बस्नुपर्ने समस्याले अन्त्य भएको पनि जानकारी दिएको छ। यही अनुरूप र कर सङ्कलन भए लक्ष्यभन्दा बढी असुल हुनेछ। गत आर्थिक वर्षमा कोरोनाले असर पारेको पनि लक्ष्यले 83% रकम असुल गरेको थियो। अनलाइन र कर असुली कम्प्युटर सफ्टवेयरमा आधारित प्रणाली हो। यस प्रणालीको मुख्य काम कर तथा राजस्वको अभिलेख, कर निर्धारण र असुली सम्बन्धी कामलाई स्वचालित बनाउनु हो। अनलाइन कर प्रणालीमा पब्लिक र कोर पोर्टल गरी दुईवटा प्लेटफर्म रहेका छन्। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार।
कोभिड-19 विरुद्धको भ्याक्सिनलाई मान्यता दिने बेलायत पहिलो मुलुक बनेसँगै बेलायतवासी थप उत्साहित बनेका छन्। अझ कोभिड-19 संक्रमित भएका र हस्पिटलमा उपचाररत भर्ना भएका बिरामीहरूमा बाँच्ने आशा पर्नु स्वाभाविक नै हो। आज मात्रै फाइजर बायोनेटद्वारा तयार पारेको भ्याक्सिनको पहिलो लट बेलायत भित्रिसकेको छ, तर बेलायतमा कोभिड-19 को दोस्रो लहर तीव्र रूपमा फैलिरहेको छ। अहिले यहाँ एक साताभित्र 3000 बढी कोरोना संक्रमितको मृत्यु भइरहेको Department of Health and Social Care लको तथ्याङ्कले देखाएको छ। सार्वजनिक भएको तथ्याङ्क अनुसार बितेको 24 घण्टामा मात्र थप 504 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हिजो 24 घण्टामा मृत्यु हुनेको संख्या 414 रहेको थियो। मृतकको आधारमा बेलायत विश्वमा नै 5औं स्थानमा रहेको छ भने युरोपको अग्रस्थानमा पर्दछ। बेलायतमा कोभिड-19 संक्रमणका कारण हालसम्म 60,617 जनाले ज्यान गुमाइसकेका छन्। पोखरा न्युजमा अब पालो खेल समाचारको। इटालियन सिरी क्लब नेपोलीको घरेलु मैदानमा सान पाओलो स्टेडियमलाई डियागो अर्मान्डो म्याराडोना स्टेडियम नामाकरण गरिएको छ। नेपोलीको आफ्नो अर्जेन्टिन लेजेन्ड डियागो म्याराडोनालाई समर्पित गर्दै आफ्नो स्टेडियमको नामकरण गरेको हो। नेपल्स नगरपालिकाले एक विज्ञप्ति जारी गर्दै आज एक प्रस्ताव स्वीकृत भएपछि रंगशाला डियागो अर्मान्डो म्याराडोना नामकरण गरिएको उल्लेख गरिएको छ। म्याराडोनाको नोभेम्बर 25मा ब्युनोस आयर्समा हृदयघातका कारण 60 वर्षको उमेरमा निधन भएको थियो। नेपोलीको मालिक औरेलियो डी लरेन्टियन्सले म्याराडोनाको निधनपछि एक खुल्ला पत्रमा रंगशालाको नाम बदल्ने प्रस्ताव नेपल्स नगरपालिकालाई गरेको थियो। यो प्रस्ताव मेयर लुइडी म्यासडिसले टोपनमीले एलेक्सान्द्रे क्लेमेन्टका लागि काउन्सिलरको प्रस्ताव गरेका थिए। नगरपालिकाको कार्यकारी समितिको बैठकले यो प्रस्तावलाई अनुमोदन गरेको हो। अब नयाँ नामाकरण भएको रंगशालामा नेपोलीले पहिलो खेलको रूपमा अर्को साता युरोपा लिगमा रियल सोसिडासँग प्रतिस्पर्धा गर्नेछ। खेलहरू क्लोज डोरमा भइरहँदा नेपोलीको समर्थकले मैदान बाहिर दीप प्रज्वलन गरेका थिए। यस्तै मैदान बाहिर the king ब्यानरमा प्रदर्शन गरेका थिए। पोखरा न्युजमा अब मौसम सम्बन्धी समाचार। पश्चिम वायुको प्रभावले पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली, बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा छिटफुट वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी गराएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुंगियो। दुवै अध्यक्षका प्रस्तावमाथि स्थायी कमिटिमा छलफल हुने। स्थायी कमिटी बैठक आइतबार दिउँसो 1 बजे बस्ने। राजसंस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय नागरिक आन्दोलन समितिको आह्वानमा काठमाडौँमा प्रदर्शन। संघीयता सँगै धर्म निरपेक्षता खारेज गर्न माग।
पछिल्लो 24 घण्टामा देशभर 1024 जनामा कोभिड-19 संक्रमण पुष्टि, 2206 जना संक्रमण मुक्त, कोभिडबाट थप 10 जनाको मृत्यु। आन्तरिक पर्यटकलाई लक्षित गर्दै 10 महिनापछि निजी क्षेत्रका ठूला वायुसेवा कम्पनी बुद्ध र यती एयरलाइन्सद्वारा पर्वतीय उडान सुरु। यतिको प्याकेज एक टिकट किन्दा अर्को सित्तैमा। र इटालियन सिरी ए क्लब नापोलीको सान पाओलो स्टेडियमको नाम परिवर्तन, अर्जेन्टिनी लिजेन्ड म्याराडोनालाई समर्पित गर्दै डियागो अर्मान्डो म्याराडोना स्टेडियम नामाकरण। अहिलेलाई पोखरा न्युज यति नै, हामीलाई बिदा दिनुहोस्, नमस्कार।